दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ ई नेप्लिज, म विजय थापा। आज हामी अमेरिकाको यो भर्जिनिया राज्यको मनासा सहरमा छौँ र मिस नेपाल नर्थ अमेरिका 2026 का प्रतियोगीहरूमध्ये आज 1, 2, 3, 4, 5 प्रतियोगी हामीले हाम्रा चेलीहरू, छोरीहरू, दिदीबहिनीहरू हामीसँग उपस्थित हुनुहुन्छ। उहाँसँग छोटो कुराहरू हामी कुराकानी गर्दैछौँ र ढिलो नगरिकन म उहाँहरू पाँचैजना प्रतियोगीहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा नमस्कार, नमस्कार।
नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ होइन? दर्शक महानुभावहरू, मिस नेपाल नर्थ अमेरिका 2026, यसलाई नेपालीमा भन्दा चाहिँ अमेरिका नेपाल, उत्तर अमेरिका, अमेरिका नेपाल सुन्दरी 2026 भनिन्छ। हामीले लेख्दा पनि त्यसरी पनि लेख्छौँ। र दर्शक महानुभावहरू, तपाईँहरूको हौसला, तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँहरू समर्थन गर्ने, उहाँलाई मत दिने भोट पनि, पपुलर भोटहरू पनि उहाँहरूलाई पनि पछि त उहाँहरूले भन्नुहुन्छ। अब ढिलो नगरिकन उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ म प्रतियोगी एकलाई म प्रश्न गर्न चाहन्छु। सबैभन्दा सुरुमा तपाईँको आफ्नो परिचय छोटोमा दिनुहुन अनुरोध गर्छु। एकपल्ट दर्शकहरूलाई राम्रोसँग भनिदिनु त, परिचय दिनु त आफ्नो।
हजुर। हजुर, नमस्ते। म कन्टेस्टेन्ट नम्बर 1 हो। मेरो नाम आइशा थापा। म चितवन नेपालबाट हो, तर अहिले म केन्टकीमा बस्छु। अनि म अहिले मोडल र एक्टर हो, तर मेरो साँच्चैको रहर लाग्ने सब्जेक्ट हो साइकोलोजी। सो म त्यसमा डक्टरेट पढ्न गइरहेको छु।
डाक्टर पढ्दै हुनुहुन्छ। हजुर, धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू, यसै गरिकन म प्रतियोगी दुईसँग कुरा गर्न चाहन्छु। तपाईँ अलिक ठुलो आवाजमा बोलिदिनु त।
हजुर, हस्। नमस्ते सबैजनालाई। मेरो नाम अनामिका खड्गी हो अनि म कन्टेस्टेन्ट नम्बर 2 हो। म जन्मेको र हुर्केको चाहिँ असन हो, काठमाडौँको असनमा हो। अनि त्यसपछि म युएस आएको रिजन चाहिँ बायोमेडिकल इन्जिनियरिङमा ब्याचलर्स डिग्री पर्स्यु गर्न हो। म अहिले चाहिँ क्लिनिकल स्पेसलिस्टको रोलमा काम गर्छु अनि म कार्डियाक सर्जरीमा हार्टलाई म्याप गर्छु। अनि त्यही हो अहिलेको लागि।
छोटो परिचय यही होइन? हजुर, धन्यवाद। दर्शक महानुभाव, यसै गरिकन म तेस्रो प्रतियोगी, दर्शक महानुभाव फेरि एकपल्ट भनौँ, मिस नेपाल नर्थ अमेरिका 2026 का प्रतियोगीहरू हुनुहुन्छ। तेस्रो, हजुर।
नमस्ते, मेरो नाम अनामिका श्रेष्ठ हो। म मिशिगनमा अहिले छैन, that's where I grew up. म टेक्सासमा बस्छु अहिले। I'm an army officer currently, so that's what I do. So thank you.
हजुर, धन्यवाद। दर्शक महानुभाव, अलिकति यहाँ केही बहिनीहरूलाई, हाम्रो चेलीहरूलाई ठ्याक्क नेपालीमा बोल्न नअप्ठ्यारो आएको हुनाले त्यस्तो बुझ्यो, केही छैन। तपाईँहरूलाई नेपालीमा बोल्न पुरा आएन भने अङ्ग्रेजी मिसाएर बोल्दा पनि हुन्छ। हजुर,
हजुर, सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हामीलाई यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो नाम बिबिका कोइराला हो। म ओरिजिनली चाहिँ विराटनगर नेपालबाट हो। अहिले चाहिँ हालै मेरिल्यान्डमा बस्छु र मेरिल्यान्डकै प्रतिनिधित्व गर्दै म यो मिस नेपाल नर्थ अमेरिका 2026मा सहभागीको रूपमा आएको छु। पेसाबाट म पब्लिक हेल्थ प्रोफेसनल हो र त्यसको साथै अहिले म पोस्ट ग्राड पनि पढिरहेको छु अप्लाइड बिहेभियर एनालिसिसमा। Thank you so much. अहिलेको लागि मेरो परिचय यति नै भयो। धन्यवाद।
पाँचौँ प्रतियोगी, हजुर।
हजुर, नमस्कार सबैजनालाई, देश विदेशबाट जो जसले हेरिराख्नु भएको छ। मेरो नाम दीपिका शर्मा। म चाहिँ कन्टेस्टेन्ट प्रतियोगी नम्बर 5। अहिले हालसालै मेरील्यान्ड बसोबास गर्दै आइरहेको छु र पहिला नेपाल चाहिँ पोखराबाट। अनि अहिले चाहिँ म मेडिकल असिस्टेन्ट भएर काम गरिरहेकी छु र मैले लास्ट इयर, अघिल्लो वर्ष चाहिँ ब्याचलर्स पुरा गरेर अहिले अब मास्टर्स पढ्ने तयारी गर्दैछु। र यहाँहरूलाई भोट गरेर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यसै गरी उहाँलाई फेरि दिनुहुन्थ्यो। हजुर, दर्शक महानुभावहरू, म फेरि कुरा नघुमाइकन सिधै प्रश्नमा आएँ म। म आज अब दोस्रो प्रश्न उहाँलाई गर्न चाहन्छु। मेरो दोस्रो प्रश्न चाहिँ यो छ कि यो मिस नेपाल नर्थ अमेरिका 2026 को बारेमा तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँले कसरी थाहा पाउनु भनेको, how did you know about this program अनि कसरी थाहा पाउनुभयो? यस विषयमा अलिक छोटोमा के भनिदिनुहुन्छ?
हजुर, थाहा पाउने कुरा त मेरो लास्ट नेम नै थापा हो नि।
हजुर, अलि आवाज ठुलो गर्नु त।
हजुर सर, मेरो स्वर पनि लो नै छ, कम्ती होइन, कम्ती नै छ।
हजुर हजुर
तर म हाम्रो केन्टकीमा धेरै अन्डरसर्भड र इमिग्रेन्ट बच्चाहरूसित काम गर्छु।
हजुर
अनि उनीहरूले नै आफै भनेको थिए कि दिदी हजुर मिस नेपाल नर्थ अमेरिकामा किन अप्लाई गर्नुभयो भनेर। अनि मैले सोचेँ है 2026 राम्रै इयर छ है यस्तो सबै गर्नलाई।
हजुर, त्यसैले आउनुभयो होइन? हजुर, धन्यवाद।
हजुर।
हजुर, म अझै तपाईँलाई दर्शक महानुभावहरू, कतिले अलि नेपालीमा राम्रोसँग उ गर्न अप्ठ्यारो जस्तो पनि हामीले बुझेँ। अब अङ्ग्रेजीमा यसरी बुझौँ होइन। अब हामीले कसरी थाहा पाउनुभयो भने त बुझिहाल्नुभयो होइन। How did you learn about Miss Nepal North America and what inspire you to participate this year? यो चाहिँ विषयमा चाहिँ अब असल नेपालीमै कोसिस गरौँ, अनि भएन भने हजुर अङ्ग्रेजी।
ए ओके, हजुर हस्। मलाई चाहिँ पहिल्यैदेखि धेरै वर्ष भइसक्यो मिस नेपाल जानु मन थियो, तर अर्को हातमा मलाई एकदम आफ्नो करियरमा नि फोकस गर्नु मन थियो, जुन नेपालमा धेरै पोसिबिलिटिज थिएन। सो म युएस आएँ, मलाई मिस नेपाल जाने चाहना चाहिँ एकदम धेरै थियो, तर अब के गरौँ जस्तो भयो, कुनै न कुनै ब्युटी पेजेन्ट जानु पर्यो भनेर सोचिरहेको बेलामा मैले खोज्दाखेरि मिस नेपाल नर्थ अमेरिका पनि एक्जिस्ट गर्दो रहेछ भनेर थाहा पाएँ। अनि एकदम मलाई मेरो लागि पर्फेक्ट लाग्यो। अनि म ठ्याक्क लास्ट इयर ग्रेजुएट नि भएँ, सो अब काम पनि छ, सबै कुरा ठिक छ, अब टाइम पनि भइसक्यो जस्तो लागेर यो इयर आएर मिस नेपाल नर्थ अमेरिकामा पार्टिसिपेट गरेको।
हजुर, धन्यवाद। यही प्रश्न तपाईँलाई पनि, कसरी थाहा पाउनुभयो अनि तपाईँलाई कसले मोटिभेट गर्नु, what inspire you about this?
हजुर।
हजुर
मेरो मामुले भनेको मलाई अनि मेरो साथी गरेको 2 वर्ष in the past as well. But for me, I really wanted to do this, to use this as a platform for networking and to see what kind of opportunities there are out for me. That way I can help those women of Nepal as well.
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, अङ्ग्रेजी नेपाली हामीले यहाँ भाषाको कुनै पनि होइन बन्देज छैन, जे गर्दा पनि हुन्छ। हजुर, तपाईँको पालो।
हजुर, म चाहिँ अमेरिका आएको 2 वर्ष मात्रै हुँदैछ, यो दसैँमा 2 वर्ष हुन्छ। त्योभन्दा अगाडि म नेपालमै बसेर सामाजिक कार्यहरूमा चाहिँ लागिरहेको थिएँ। अनि अनामिकाले भने जस्तै मिस नेपाल जाने चाहिँ मेरो पनि एउटा ठुलो सोच थियो, तर सामाजिक कार्यको व्यस्तताले गर्दाखेरि चाहिँ त्यो बेलामा मैले पार्टिसिपेट गर्न पाएन। जब म अमेरिका मुभ भएँ, आफ्नो मास्टर्स सकाएँ, ग्रेजुएट भएँ, अनि मिस नेपाल नर्थ अमेरिकाको बारेमा थाहा नहुने त कुरै भएन। अब अहिले यस्तो डिजिटलाइज वर्ल्ड होइन, यति राम्रो प्लेटफर्म, सो यसको बारेमा त पक्कै पनि हामी सबैजनालाई थाहा नै थियो, मलाई पनि थाहा थियो। अनि यो वर्ष मेरो भागमा चाहिँ मिस नेपाल नर्थ अमेरिकामा पार्टिसिपेट गर्नुपर्छ है भनेर साथीहरूले पनि भन्नुभयो। अनि I think मेरो यो भागमा परेको चाहिँ केही गर्नलाई नै हो, केही पर्पस छ यसको भन्ने फिल भएर चाहिँ मैले यो कार्यक्रममा सहभागिता जनाउन मन लाग्यो र आफ्नो केही पर्पस भएको भएर यो प्लेटफर्म यति यति दरिलो, यति धेरैजना मान्छेहरूसम्म पुग्छ कि हामीले बोलेका कुराहरू, हामीले भन्न चाहेका मेसेजहरू चाहिँ सयौँ हजारौँ भएबाट लाखौँसम्म पुग्न सक्छ भनेर चाहिँ म यो प्रतियोगितामा भाग लिन चाहेँ। Thank you.
हजुर, धन्यवाद। यसै गरिकन म अर्को प्रतियोगी।
हजुर, प्रश्नको लागि धन्यवाद। मलाई चाहिँ पहिल्यैदेखि सानै हुँदादेखि समाजसेवामा पनि उत्तिकै मन रहर, समाजसेवा गर्न त्यति नै रहर थियो र सुन्दरी प्रतियोगितामा भाग लिन पनि त्यति नै रहर थियो। म अमेरिका आएको चाहिँ 8 वर्ष भयो। त्यति बेलामा पनि म मिस टिन गण्डकी भन्ने पोखराको सुन्दरी प्रतियोगितामा जान खोजिरहेकी थिएँ, तर कारणवश त्यति बेला नमिलेको हुनाले चाहिँ अनि यहाँ आएर मैले यहाँ आएको केही वर्षपछि मिस नेपाल नर्थ अमेरिकाको प्लेटफर्म देखेँ सोसियल मिडियामा। अनि त्यो पछि मलाई झन् धेरै पार्टिसिपेट भाग लिन मन लागेको चाहिँ प्रत्युषा बोहरा, पूर्व मिस नेपाल नर्थ अमेरिका, उहाँले चाहिँ नेपालमा गएर विभिन्न कार्य गरेको मैले समाजसेवा गरेको मैले देखेँ र त्यो देख्नाले मलाई झन् प्रेरणा भयो। म सानैदेखि गरिरहेको समाजसेवालाई केही न केही ठुलो प्लेटफर्म केही न केही ठुलो बनाउन चाहिँ मैले सक्छु योबाट भन्ने मलाई भएको हुनाले अहिले चाहिँ यो वर्ष म लास्ट इयर ग्रेजुएट भएको हुनाले अलि समय आफूलाई निकालेर आएकी छु।
धन्यवाद।
धन्यवाद।
उहाँलाई फेरि दिनु बिस्तारै। हजुर, दर्शक महानुभावहरू, हामी अब ढिलो गर्दैनौँ, अब फेरि तेस्रो प्रश्नमा आउँछौँ। आज तपाईँहरूको तेस्रो दिन भयो होइन, this is the third day होइन भयो। अनि आज अब तेस्रो दिन अहिलेसम्मको अनुभव भनेको एक्सपिरियन्स कस्तो रह्यो तपाईँको दिनभरि होइन, 3 दिनसम्म गर्नुभयो। अनि यो तालिममा सबभन्दा भनेको ट्रेनिङमा सबभन्दा तपाईँलाई होइन सबभन्दा सिकेको कुरा भनेको के लागेको छ, केही भन्न चाहनुहुन्छ तपाईँ? हजुर।
हजुर, thank you so much.
यस, फेरि अङ्ग्रेजीमा नि दोहोऱ्याइदिउँ त, पर्दैन नि होइन, बुझिहाल्नु भयो बुझ्यो।
होइन, मैले बुझाएको छु, बुझे जस्तै लागेको छ, खै हेरौँ।
हजुर हजुर हजुर।
अबको 3 दिनमा मेरो फेभरेट कुरा के छ रे, यो केटीहरूसित चिनजान गरेको अनि यति राम्री र बुद्धिमान बुद्धिमान केटीहरूसित चिनजान गरेको धेरै रमाइलो लाग्यो।
हो हो,
अनि हाम्रो टिमहरूले नि धेरै सिकाउनु भएको छ। साँच्चै म प्रियङ्का जोशी, हजुर, उनले त हामीलाई यस्तो राम्रो मोडलिङ अनि पोजेस सबै कुरा सिकाउनु भइरहेको छ।
रानी जोशी।
अनि सबै कुरा लाइक धेरै पेसेन्टली हामीसित धेरै आरामले काम गर्नु भइरहेको छ कि।
हजुर, गरिरहनु भएको छ।
हजुर
अनि दर्शक महानुभावहरू, हाम्रो के अरे तपाईँलाई केही अलिकति अझ कुरा बुझाउन छ भने अङ्ग्रेजीमा पनि केही नेपालीमा प्रयास गर्नु राम्रो हो होइन, अङ्ग्रेजीमा केही मिसाउँदा पनि हुन्छ।
हजुर हजुर,
ल ल,
अलिअलि त मिसिहाल्छ नि।
हजुर, केही पनि छैन। हजुर, धन्यवाद। अनि अब म तपाईँलाई यसमै जोड दिएँ होइन, जस्तै अब अर्गनाइजर भनेको होइन, आयोजकहरूकोले तपाईँहरूसँग कस्तो व्यवहार गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ अर्गनाइजर?
धन्यवाद। हजुर, व्यवहारसित धेरै खुसी छु नि त,
हजुर, खुसी हुनुहुन्छ होइन?
अति खुसी।
हजुर, धन्यवाद तपाईँ।
हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, अब यही प्रश्न आज 3 दिन भयो, कस्तो भयो होइन?
हजुर।
आज today marks the third day of your finale training, how was the experience been so far?
Yes.
आज के भन्न चाहनुहुन्छ?
हजुर, एक्सपिरियन्स त सोचेको भन्दा पनि एकदम राम्रो छ। मलाई आउन मन लागेको कारण चाहिँ म आफूलाई एक्सप्यान्ड गरौँ अनि त्यसपछि यो प्लेटफर्मले म के गर्न सकौँ भनेर सोचेर आएको हो। मैले गर्न चाहेको सबै सपनाहरू, लाइक उनीहरूले, मेरो साथीहरूले नि कति भन्यो, उनीहरूलाई सामाजिक कार्य राइट
हो,
गर्न एकदम इच्छा छ भनेर। मलाई पनि त्यस्तै हो। मलाई नि हेल्थ केयर सेक्टरमा आफ्नो देशमा कति धेरै कुराहरू नपुगेको जस्तो लाग्छ अनि मैले के गर्न सकौँ जस्तो लाग्छ। अनि त्यो गर्नलाई कसैले लाइक सहयोग गरिदेला कि त्यस्तो भनेर पनि आएको हो। सो यो 3 दिनमा चाहिँ कस्तो त्यो सबै ड्रिम्सहरू रियालिटी हुन सक्छ कि जस्तो नि लाग्छ। अनि आफ्नो अब सबै साथीहरू त दिदीबहिनी जस्तो नै लाग्न थालिसक्यो, भर्खर 2 दिन मात्र भयो जस्तो नि लाग्दैन। सो सबै कुरा एकदम राम्रो भइरहेछ, सोचेको भन्दा नि एकदम धेरै सिक्न पाइरहेछ। हजुर।
हजुर, धन्यवाद एकदमै। हजुर, तपाईँलाई पनि केही प्रश्न, सेम क्वेसन।
हस्, म जस्ट आइसा र अनामिका जस्तै धेरै रमाइलो भयो, सबै दिदी र बहिनी जस्तै भयो अलरेडी एन्ड 2 दिनमा अनि धेरै पर्पस र मोटिभेसन लर्न गरिसक्यो from everybody here. So it's very interesting to see like what everyone's platforms are, what their purpose and motivation is, and then how can we all build together.
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरू सुन्नुहोला, उहाँहरूले भन्नुभएको छ। पछि तपाईँहरूको उहाँको अन्तिम दिनमा पनि तपाईँहरूको कुरा सुन्नु, उहाँहरूको कुरा तपाईँहरूले सुन्नुहुनेछ। हजुर, तपाईँको पालो, त्यही प्रश्न। हजुर
हजुर, धन्यवाद। साँच्चै भन्नुपर्दाखेरि हामी यहाँ आएको 3 दिन भयो, तर हाम्रो यात्रा चाहिँ मिस नेपाल नर्थ अमेरिकाको यात्रा चाहिँ केही महिना अगाडि नै सुरु भइसकेको थियो, या भनौँ अडिसनको दिनदेखि नै यात्रा सुरु भइसकेको थियो मिस नेपाल नर्थ अमेरिकाको। र त्यति बेलादेखि नै सम्पूर्ण टिमले जो जोसँग हाम्रो इन्काउन्टर हुन्छ, जस्तै अर्गनाइजर होइन, पार्टिसिपेन्ट कोअर्डिनेटरदेखि सम्पूर्णले यति राम्रो कोअर्डिनेट गर्नु भएको छ। यो बेलामा यो गर्ने, यो बेलामा यो गर्ने, एकदमै अर्गनाइज्ड अनि त्यति हुँदाखेरि त अलरेडी नै यहाँ आउने बेलामा एकदमै उत्सुक भएर आइन्छ। अनि यहाँ आएपछि चाहिँ झनै सबै कुरा टक्क टक्क समयसँग मिलेको, अनि हामीलाई पनि अब हामीलाई यहाँ नयाँ कुरा मात्र सिकाउने होइन कि आफूसँग जे छ त्यसलाई निखारेर देखाउनलाई चाहिँ फोटोग्राफीदेखि लिएर भिडियोग्राफीदेखि लिएर अब प्रेस मिडिया सम्पूर्ण ठाउँहरूमा चाहिँ हामीलाई एकदमै प्रोत्साहन गर्नुभएको छ। सो यो हाम्रो लागि यति राम्रो प्लेटफर्म र उहाँहरूले गरेको मेहनतले नै I think हामी सम्पूर्ण सबैजनाको पनि मेहनत र एउटा छुट्टै निखार चाहिँ अन्तिम जुलाई 25मा चाहिँ शनिबार देख्न सकिन्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद। हजुर, तपाईँको पालो। हजुर,
हजुर साथी,
कस्तो भयो तपाईँको 3 दिनको यात्रामा होइन, 3 दिनभित्रमा अनि यो आयोजकहरूबाट को पनि कस्तो व्यवहार भयो होइन, राम्रो गर्नुभएको छ छैन, के छ होइन, त्यो पनि भनिदिनु
हजुर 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 हजुर, धन्यवाद प्रश्नको लागि। अनि साथीहरूले भने जस्तै मलाई पनि हजुरले 2 दिन मात्र भयो भन्दाखेरि चाहिँ हो र अब जस्तो लाग्ने रहेछ। यहाँ आएको त हप्तौ भइसक्यो अनि जस्तो लाग्छ यही परिवार जस्तो भइसक्यो। अनि साथी विविकाले भने जस्तै आयोजकहरूले यहाँ क्यामेराम्यानहरूले यति खटिएर हामीलाई के चाहिन्छ, कति बेला कसरी सबै यति राम्रोसँग ख्याल गरिदिनु भएको छ। त्यही भएर सबैजनालाई अहिले नै बरु धन्यवाद भन्न चाहन्छु मौका परेको बेलामा। र एक्सपिरियन्स चाहिँ अहिलेसम्म सबै एकदमै राम्रो छ, सबै कुरा नयाँ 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 कुराहरू सिकिराखिएको छ हरेक दिन हरेक पल। त्यही भएर त्यो सिक्दा सिक्दै पनि रमाइलो भइरहेको पनि छ। सो यस, खुसी लाग्छ।
धन्यवाद।
हजुर, धन्यवाद।
एकदम धन्यवाद। मलाई दिनु। दर्शक महानुभावहरू, हामी चौथो प्रश्नमा आउँछौँ। यो चाहिँ एकदमै तपाईँहरूको लागि के छ भने यो अलिकति प्रेरणा र आदर्श व्यक्तित्व भनेको इन्सपाइरेसन र रोल मोडल्सको बारे विषयमा हामी कुरा गर्छौँ। तपाईँको रोल मोडल अथवा आइडल को हो र ती व्यक्तिहरूले तपाईँले जसलाई रोल मोडल मान्नुहुन्छ अथवा होइन आदर्श मान्नुहुन्छ, तपाईँको जीवनमा उहाँहरूले कतिको प्रभाव पार्नु भएको छ, के गर्नु सक्नुहुन्छ? हजुर हजुर
हजुर, thank you, धन्यवाद, धेरै धन्यवाद यो क्वेसनको लागि।
हजुर हजुर
मेरो आइडल एक्चुली धेरै मान्छेहरूले जान्नुहुन्न, चिन्नुहुन्न, त्यति उनी चिनजान गरेको मान्छेहरू हुन्न।
हजुर।
तर एउटा डक्टर हुनुहुन्छ नेम डक्टर मार्शा लेनाहान। अनि मार्शा लेनाहान, हजुर, डक्टर मार्शा लेनाहानले एउटा नयाँ थेराप्युटिक प्र्याक्टिस क्रिएट गर्नु भएको थियो, अहिले प्र्याक्टिसमै छ त्यो, तर त्यसलाई डिबिटी भन्छन्, डायलेक्टिकल बिहेभियरल थेरापी होइन।
मार्शल उहाँको बारेमा अलिक भनिदिनु त।
अनि त्यो therapy has helped millions of मान्छेहरू अहिले। त्यसभन्दा अगाडि त्यो मान्छेहरूलाई यिनी त पागल छन् भनेर कोही मिल्काइदिन्थे कि, अनि डक्टरहरूले पनि लाइक यस्तो त केही नै गर्न पाइँदैन भनेर मिल्काइदिन्थे।
हजुर
तर डक्टर मार्शा लेनाहानले गर्दा अब तिनी मान्छेहरूले not only help पाउँछन्, तर उनीहरूले not only मद्दत पाउँछन्, तर उनीहरूले त्यो स्टिग्मा पनि अलिअलि हटाएछ, किनकि अब त उनीहरूको लागि हेल्प पनि छ। अनि यो के भन्छन् त्यो रियलाइज पनि भएको छ कि एक्चुअल इस्यु हो भनेर।
हजुर
त्यसलाई डक्टर मार्शा लेनाहानले मलाई धेरै इन्सपायर गर्नु भएको छ।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, thank you.
हजुर, धन्यवाद उहाँलाई पनि। तपाईँको को हो आदर्श अथवा आदर्श भनेको रोल मोडल तपाईँको केही बनाउनु छ?
हजुर हजुर, मैले चाहिँ like someone I look up to very much is Doctor Sanduk Ruit. नेपालको, हजुर, नेपालमा आँखाको डक्टर।
डाक्टर रुइत, आँखाको होइन?
यस, उहाँ एकदम सानो ठाउँबाट आउनुभयो, एकदम जता, अनि त्यसपछि आएर जसरी आफ्नो क्राफ्टलाई होन गरेर उहाँले यो मोतीबिन्दु ट्रिट गर्ने मेथड भेटाउनु भयो, अनि उहाँले गएर आफ्नै हातले नै हन्ड्रेड्स अफ थाउजन्ड्स अफ पिपलको ब्लाइन्डनेसलाई टेक अवे गर्न सक्नुभएको छ, जसरी मान्छेको लाइफमा इम्प्याक्ट गर्न सक्नुभएको छ, मलाई त्यो चाहिँ एकदम इन्सपिरेसनल लाग्छ।
हजुर, रुइत, डक्टर रुइत।
हजुर, डक्टर रुइतले। अनि त्यसपछि not just like सबसे सक्सेसफुल मान्छेहरूलाई होइन, जसलाई सबसे धेरै चाहिन्छ त्यो मान्छेहरूलाई गाउँ गाउँमा गएर टिम्स लगेर जसरी गर्न सक्नुभएको छ, लाइक बाहिर विदेशको मान्छेहरूले आएर उहाँले कसरी गर्नुहुन्छ भनेर हेर्नुहुन्छ होइन। सो त्यस्तो इम्प्याक्ट चाहिँ कुनै दिन मैले पनि मान्छेहरूमा गर्न सकौँ जस्तो लाग्छ। सो उहाँले मलाई एकदम इम्प्याक्ट गर्नुभएको छ।
हस्, एकपल्ट उहाँलाई ताली दिउँ त, जोरदार ताली दिउँ।
हजुर,
जस्तो महानुभावको एउटा राम्रो सोच बनाउनु भएको छ उहाँले पनि।
thank you.
हजुर, तपाईँको को हो?
मेरो इङ्ग्लिसमा हुन्छ? Okay.
इङ्ग्लिसमा। हजुर
Mine's a little cheesy, but I would like to say my biggest inspiration in this world is my ama. She worked for a Fortune 500 company for 30 years, and she quit her job to pursue medical school. And I think that is so important because a lot of young, not even just women these days, but a lot of people get so caught up in their age and they get so nervous and scared to start something new, pursue a new dream, or even start up an organization. So for me, that is my biggest inspiration.
हजुर, धन्यवाद तपाईँको। हजुर
धन्यवाद फेरि पनि। धेरैजना इन्सपिरेसनल व्यक्तिहरू हुनुहुन्छ। जस्तै हालै कुरा गर्नुपर्दाखेरि हजुरले यति सरल र गहन प्रश्नहरू सोधिदिनु भएको छ, हजुर नै यो मोमेन्टको लागि इन्सपिरेसनल हुनुभयो।
हजुर हजुर,
अनामिकाले भने जस्तै डाक्टर सन्दुक रुइत एकदम इन्सपिरेसनल व्यक्ति हुनुहुन्छ। तर ओभरअल कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै मन छोएको केही समयदेखि चाहिँ हाम्रो नेपाली जेनजी शहीदहरू र नेपाली जेनजी हरेक युवाहरू अथवा भनौँ जेनजी आन्दोलनमा सहभागी हुने हरेक व्यक्तिहरू चाहिँ मेरो लागि एकदमै धेरै प्रेरणादायी हुनुहुन्छ। किनकि हामीले धेरै समय भइसकेको थियो, पोलिटिकल इन्स्टेबिलिटी मात्रै भयो होइन, युवाहरू जाग्नुपर्छ, हामीले केही गर्नुपर्छ भनेर शब्दमा मात्र भनेका अथवा साथीभाइसँग गफ मात्र गरेको धेरै समय भइसकेको थियो। तर त्यो कुरालाई चाहिँ उहाँहरूले हिम्मतका साथ सडकमा आएर हुन्छ कि सदनमा आएर हुन्छ, त्यसलाई प्रुभ गर्दै हुनुहुन्छ। सो हरेक जेनजी सहित र हरेक जेनजी आन्दोलनमा आउनुभएको अथवा त्यस पश्चात पनि देश विकास र अरू सम्पूर्ण कुरामा लाग्नु भएको सम्पूर्णहरू चाहिँ मेरो लागि अहिले धेरै नै धेरै प्रेरणादायी हुनुहुन्छ।
हजुर, एकपल्ट जेनजीको नाममा ताली पनि दिउँ सबैजनाले।
Thank you.
हजुर, तपाईँहरू सबैजना जेनजी नै हुनुहुन्छ होइन?
हजुर हजुर, धन्यवाद। अनि साथीहरूले भने जस्तै प्रेरणादायी व्यक्तित्वहरू धेरै हुनुहुन्छ, जसको नाम यसो सुन्यो सन्दक राई अनि जेन्जी शहीदहरू अनि हजुर हो जस्तो लाग्छ, धेरै हुनुहुन्छ। तर आज मैले अहिले चाहिँ मेरो मम्मीलाई भन्न चाहेँ। मेरो मम्मी, मेरो आमा, नेपालीमा मेरो मम्मी चाहिँ उहाँको सहनशीलता, उहाँको काम गर्ने भाव, त्यो सद्भाव, जे कुरालाई पनि मन लाएर जसरी गर्नुहुन्छ, अनि अहिले विदेशमा आएर आफैले काम खोजेर, नजानेको भाषा सिकेर, जानी नजानी काम गरेर, बोलेर, त्यो सबै कुरा हेर्दा आफूलाई दिनकै हेरिराख्दा झन् प्रेरणादायी लाग्छ। त्यही भएर आज चाहिँ हजुर उहाँले देखिराख्नु भएको छ भने त्यही भन्न चाहन्छु।
एकपल्ट
हजुर, आमालाई लभ you, नमस्कार भन्न चाहन्छु।
नमस्कार,
धन्यवाद।
धन्यवाद। हजुर, अब दर्शक महानुभावहरू, तपाईँहरू यी नेप्लिज हेर्दै हुनुहुन्छ, म विजय थापा। आज हामी भर्जिनियाको मनासा सहरमा छौँ र प्रतियोगीहरूको मिस नेपाल नर्थ अमेरिका 2026 का 5 प्रतियोगी 1 2 3 4 5 का प्रतियोगीहरू हुनुहुन्छ। सबैजना यसो हेर्दा कुरा सुन्दा नै अत्यन्तै प्रतिभाशाली हुनुहुन्छ, भित्र निहित प्रतिभा छ, केही गर्ने इच्छा लिएर यहाँ आएको देखियो, कुराहरू सुन्दा राम्रो लाग्यो। अब हाम्रो अन्तिम प्रश्न छ। यो प्रश्न चाहिँ के भने, यदि तपाईँले यो उपाधि जित्नुभयो भने, होइन, टाइटल जित्नुभयो भने तपाईँको प्राथमिकता के हुनेछ? What would be the your first priority, एउटा अङ्ग्रेजीमा भनिहालेँ।
हजुर
यदि नतिजा भनेको तपाईँ उपविजेता, तपाईँ रनर अप हुनुभयो भने
हजुर
यसलाई कसरी लिन्छ, how do you take it, होइन, अनि अगाडि कसरी बढ्नुहुन्छ? यसरी यही प्रश्न मेरो तपाईँलाई गरेँ, सबैजना यही प्रश्न हुन्छ। हस्,
हजुर, धन्यवाद। अनि हजुरले भन्नुभएको थियो अङ्ग्रेजी र नेपाली दुइटै साह्रै भन्न पाइन्छ है।
नेपाली मिसाल जस्तै त्यही हजुर हजुर
अघि नै त म कस्तो अप्ठ्यारो मानेर बोलेको थिएँ है।
अब अङ्ग्रेजीमा पाइन्छ, तपाईँले अब नेपाल अङ्ग्रेजीमा भनिदिनु त
हजुर, म पहिला त नेपालीमा कोसिस गर्छु होइन।
हजुर, त्यसपछि अङ्ग्रेजी
हजुर, ल, ए क्वेसन थियो मेरो।
एकपल्ट भने फेरि एकपल्ट तपाईँलाई सम्झ राम्रो भनिदिएँ है त।
हजुर
If you win the title, what would be your immediate priority, होइन?
हजुर हजुर।
If you don't win, how will reflect on your experience and move forward?
Fantastic. Thank you so much.
हजुर
My priority, if
If I do win the title, would be to make sure my Sash sisters are doing all right. I know that we put in a lot of effort, a lot of time and energy into this competition. होइन, मेरो त नेपालीमा बोल्नु थियो।
नेपालीमा बोल्नु।
हजुर, तर मेरो फर्स्ट प्रायोरिटी आफ्नो मितिनीहरू होलान्, होइन?
हजुर
अनि त्यसपछि मैले जितेन भने पनि मलाई यो पार्टिसिपेट गर्न नै जित जस्तै लाग्छ क्या, किनकि not only यति धेरै राम्री नेपाली केटीहरूसित मैले फाइनली ह्याङ आउट गर्न पाएँ, चिनचाल गर्न पाएँ, होइन? केन्टकीमा त धेरै कोही थिएन, अनि तर अरू धेरै प्रियङ्काहरू दिदीसित पनि मैले मोडलिङको कुराहरू नै सिक्न पाएँ। सो धेरै जित थियो यहाँ। Thank you.
हजुर, धन्यवाद। हजुर,
हजुर, thank you, that was very sweet.
त्यही प्रश्न, यदि जित्नुभयो भने होइन, if you win the title होइन, what will be your immediate priority?
तर हजुर हजुर
तपाईँ प्राथमिकता के हुनेछ?
हजुर
यदि जित्नु भएन भने how will affect your experience and कसरी अगाडि बढ्नुहुन्छ भने मुभ फरवर्ड भन्नुभयो।
हजुर हजुर। अब हार जित त जहिले भइरहेकै हो होइन, सबैजना अब जित्छ भन्ने छैन, सबैजना हार्छ भन्ने छैन। सो म एकदम प्रिपेयर्ड भएर आएको हो। अब जित्यो भने फर्स्ट प्रायोरिटी के हुन्छ भने एकदम प्लानिङ सुरु हुन्छ, किनभने यो मिस नेपाल नर्थ अमेरिका जित्यो भने मिस नेपालमा डिरेक्ट एन्ट्री पाउँछ भन्ने छ। सो मलाई चाहिँ एकदम पहिल्यैदेखि जानु मन थियो अनि म त्यसको लागि प्रिपेयर गर्न सुरु गर्छु। मेरो पहिलो त्यो प्लानिङ नै हुन्छ के गर्ने, कसरी जाने। अब मिस नेपाल गयो भने त अब नेपाल नै फर्किने भनेर सोचले जानुपर्ने हुन्छ। सो त्यसको लागि प्लानिङ गर्न थाल्छु। अनि त्यसपछि अब धेरै कुरा सिक्नुपर्छ, त्यो सिक्ने कसरी गर्ने भनेर। अब मेरो सबै सपनाहरू जुन मलाई नेपालको लागि गर्नु छ, म कसरी रियालिटी बनाउने भनेर एकदम सोलिडिफाइड प्लान्सहरू एकदम छिटै बनाउनु पर्ने हुन्छ। अब हार्यो भने पनि ठिकै छ, मलाई at the end of the day आफ्नो देशको लागि केही गर्नु मन छ, देशको मान्छेहरूलाई केही गर्नु मन छ। म यहाँ आएर यहाँको सिस्टम सिकेर, यहाँको one of the best health care सिस्टम्सबाट सिकेर इभेन्चुली नेपाल फर्किने प्लानमै हो। सो अब त्यही लङ टर्म प्लान सुरु हुन्छ त्यसपछि, ब्याक टु the plans.
त्यसपछि
तर यहाँ जति कुरा सिक्यो, जति आफूलाई इम्प्रुभ गर्न सक्यो, एटलिस्ट त्योले गएर मेरो लङ टर्म प्लान पनि मोर सक्सेसफुल चाहिँ हुन्छ जस्तो लाग्छ।
जोरदार ताली दिनु हजुर
हजुर, thank you.
मेरो इङ्ग्लिसमा हुन्छ?
हजुर हजुर,
Okay. So my first initiative, if I do win, obviously the U.S. Army works very closely with the Nepal Army, and I want to use that as a push and initiative first to see if there's any education and leadership opportunities that I can push forward in Nepal, such as more in the rural areas where they're not as touched or they're not as seen. So I want to push that initiative for sure. And if I don't win, I obviously gained a new sisterhood, and I feel so close to these girls already. Being a Nepali American, I may not have been born in Nepal, but being able to share this experience with girls just like me, it's very comforting, and I'm so grateful for this opportunity.
धन्यवाद। हजुर
Thank you, that's really good. धन्यवाद प्रश्नको लागि। साँच्चै भन्नुपर्दा जित हार त भइ नै हाल्छ। हामी सबैजना यहाँ आएका छौँ, त्यो नै पहिलो त जित हो, सबैजनाको नै जित हो। अनि अब त्यो दिन जसको भागमा जित्न लेखेको हुन्छ अथवा जसको दिन बलियो हुन्छ उहाँले नै जित्नुहुन्छ, तर त्यो व्यक्ति आफै हुन पाए त गजबै हुन्छ। यो प्रतियोगितामा आउँदाखेरि नै म एउटा जनस्वास्थ्य कर्मी हुँ र हालै बिहेभियर हेल्थमा चाहिँ एक्सपर्टिज बिल्ड गर्नको लागि पोस्ट ग्रेजुएट पनि गर्दैछु। सो मेरो फिल्ड अफ एक्सपर्टिज चाहिँ अटिजम हो र अटिजम रिलेटेड नै केही कार्यहरू चाहिँ, केही प्रोजेक्टहरू चाहिँ म नेपाल लिएर जान्छु, किनकि यस्तो संसारको एउटा सबै शक्तिशाली देश, सबसे सिभिलाइज्ड देशमा युनाइटेड स्टेट्समा हामी छौँ। सो यहाँ चाहिँ कसरी चल्दो रहेछ, अटिजमलाई कसरी लिएको छ, कसरी स्वास्थ्य सेवा प्रवाह दिएको छ भन्ने कुरा एउटा फर्स्ट ह्यान्ड देख्न पाएको हुनाले नेपालमा पनि त्यसको थोरै तिनै पार्ट लिएर जान पाए चाहिँ गजब हुन्थ्यो जस्तो लागेको छ। सो त्यही सोचले यहाँ आएको हो। त्यही सोचले चाहिँ मेरो एकदमै अडियन्स बढ्छ, अथोरिटीसँग चाहिँ एउटा चिनजान हुन्छ, नेटवर्किङ बढ्छ भन्ने हिसाबले यहाँ आएको हुँदाखेरि त्यो प्रोजेक्टहरू गर्न पाउँछु भन्ने हिसाबले यहाँ आएको हो। र जिते त गजब हुन्छ, तर सायद जितिएन भने पनि म त म नै हुँ, मेरो प्रोजेक्ट कहीँ पनि जाँदैन, फेरि पनि गर्ने नै छु। I think सबै साथीहरू, सबै सास सिस्टरहरू, अर्गनाइजरहरू र हाम्रो मिडियाबाट आउनुभएको हजुरले पनि सबैले साथ दिनुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। धन्यवाद।
हजुर, प्रश्नको लागि धन्यवाद। साथीहरूले यति राम्रो उत्तर भनिसक्नुभयो, म त्यसमै डुबिसकेँ। मलाई पनि त्यही, यदि मैले जितेँ भने जितेको रात त अवश्य अब परिवारसँग खुसी मनाउँछु र त्यसको भोलिपल्टबाट चाहिँ मैले अहिले हालसालै मेरील्यान्डमा मेरील्यान्ड नेपाली मेडिकल सोसाइटी भन्ने एउटा संस्था छ, जसले चाहिँ फ्री हेल्थ क्याम्प, स्वास्थ्य सेवा पुर्याइरहेको छ र त्यसमा भलन्टियर गर्दै आइरहेको छु केही महिनादेखि, साल भयो होला। र त्यस्तै अरू नाभी Nepali Association for Vision and Impact भन्ने अर्को संस्था मैले खोलेकी छु अरू केही साथीहरूसँग, जसले चाहिँ हाम्रो उद्देश्य भनेको सबैजना नेपालीहरूलाई जोडेर चाहिँ के कस्तो अरू संस्थाहरू छन् र त्यो संस्थाहरूले उहाँहरूलाई के चाहिँ पुर्याउन सक्छ भन्नेतिर कनेक्ट गराउने सोच छ त्यो संस्थाबाट। र यही संस्थाहरूलाई, यही समाजसेवालाई ठुलो बनाउँछु भन्ने उद्देश्यले म यहाँ आएकी हुँ र त्यही नै गर्छु भन्ने अठोट उस छ। र नेपाल गएर पनि केही केही त्यहीँबाट सिकेर त्यहाँबाट को को चाहिँ नेपाल जान उत्सुक हुनुहुन्छ, उहाँहरूलाई सँगै लिएर गएर नेपालमा पनि केही गरौँला भन्ने छ। तर भोलि गएर यदि म जितिनँ भने पनि उहाँहरूले भने जस्तै एउटा परिवार त जिति नै सके होइन, जित र हार भनेको त सबैको परिभाषा छुट्टै हुन्छ, त्यही भएर आफूले कसरी लिइन्छ भन्ने कुरा हो। त्यही भएर मैले त्यही सोचेर खुसी हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, एकदमै गम्भीर प्रश्न पनि सोधेको थियौँ हामीले। जित्यो भने के गर्ने, ए जित्यो भने ए माला नाला ढङ्कै नाचेर गर्ने भन्ने हुन्छ, यदि हार्यो भने यो धाँधली भएको हो होइन, यो भयो भन्ने कुरा पनि कहीँ कहीँ विश्वमा सुन्छौँ होइन। जहिले पनि याद गर्नु होला तपाईँहरूले, यस्तो प्रतियोगिताहरू, सुन्दरी प्रतियोगिताहरूमा जहिले पनि विवादहरू हुन्छ होइन। तर यो मिस नेपाल नर्थ अमेरिकामा अहिलेसम्म कहिले पनि 9 वर्ष हामी सँगै काम गरेको कहिले पनि त्यसरी आएको छैन। एकदमै पारदर्शी रूपमा हामी सबै तपाईँलाई देखाउँछ, किनभने म पनि सञ्चार माध्यम भएको हिसाबले यी नेप्लिज 78वटा देशमा हेर्छन्, जहिले पनि सहयात्री भनेको मिडिया पार्टनरको रूपमा हामीले काम गरेका छौँ। तपाईँहरू पाँचैजनालाई हार्दिक शुभकामना, तपाईँहरूको जय होस्। फेरि एकपल्ट मिस नेपाल नर्थ अमेरिका ठुलो स्वरमा भनिदिनु त। धन्यवाद, नमस्ते।